जिन्दगीको मिठो सपनाको पर्खाइभित्र अनगिन्ती भोगाई र अनुभूतिहरू, जहाँ अनेकन भावनाहरू सुनिन्छन्। परिवर्तनका साक्षी हुन् यी पहाड अनि यी पाखा पखेरा, जहाँ छन् समृद्ध मुलुकका असङ्ख्य सपना र सङ्कल्प। प्राकृतिक सौन्दर्यभित्र लुकेको यथार्थ चित्र र वास्तविकता। भूगोल देखिन्छ, भावना सुनिन्छ। सपना, सम्भावना र सङ्कल्पले भरिएको रुकुम पश्चिमको भूगोल र भावनालाई नजिक ल्याउने हाम्रो प्रयास। मध्यपहाडी लोकमार्गले रुकुमलाई जोडेपछि यसले यहाँको विकासमा महत्त्वपूर्ण टेवा पुगेको छ। रुकुमको उत्पादनको बजारीकरण, यहाँका जनताको व्यावसायिक विकास, रोजगार सिर्जनाका साथै यस क्षेत्रको सुन्दर प्रकृति, भाषा, कला र संस्कृतिलाई प्रचार प्रसार गर्न लोकमार्गले निकै ठूलो अर्थ राखेको छ।
तपाईँ के गर्न बस्नु भएको यहाँ?
म रुकुम जाने।
यो त रुकुमै हो त।
यो रुकुम हो बा, अब कोट जाने
किन नि?
किन हिँड्न कमल त कमाइ कि लेख्न।
अनि यो के हो त? यो
आलु, आलु लसुन।
कसरी छ यसको?
आलु 120 रुपियाँ ढेँगी। यो केजीको भन्दा केजीको चाहिँ
किलो र त्यो किलो पत्ता। यो चाहिँ यही मान्छेले हिँड्नुबाट लाग्छ कि के गर्छ?
हामी आफै लान्छौँ रुकुमकोट।
अनि के गाडी कुरेर कसो
गाडी कुरेर बसेको।
अनि कहाँबाट ल्याउनु भएको पहिले? अनि यो ठाउँलाई के भन्छ?
उर्पिनी भन्छ।
कुन जिल्ला पर्यो यो?
हुन्छ।
यो त पश्चिमीको पश्चिम पर्यो। के छ हाल खबर? अनि कता जाँदै हुनुहुन्छ त?
यता अब घरतिर जाने, आलु गाडीमा हालेर।
गाडीमा हालेर घरतिर बेच्न जाने?
नै, यता गाडीले उता लगिहाल्छ, अनि चाहिँ घरतिर जाने नि।
यो तपाईँहरू सधैँ जम्मा गर्ने होला यहाँ, होइन?
हजुर, यतैदेखि ल्याउने, हाल्ने, पठाउने, त्यही त कन्ट्याक्ट गरेर त्यही हजुरतिर।
कति कति हिँडेर आउनु भएको छ त यहाँ?
त्यही हो, आधी घन्टाको बाटो थियो।
आधी घन्टाको बाटो। सधैँ जस्तो यस्तै गर्ने हो?
हजुर, सधैँ यस्तै हो।
पाका नागरिकलाई त आफ्नो घर छेउ हुँदै सडक आउला र गाडी चढ्न पाइएला भन्ने कल्पनासम्म पनि थिएन।
कति वर्षको हुनुभयो बुवा?
म त अहिले 85, 84 भयो, 85, 86को भइगयो।
हिँडिराख्नु भएको त तै पनि?
नहरी नहुने बाख्रा पठाउने अब।
ए, बाख्राको लागि आउनु भएको? यो 84-85 वर्षको उमेरमा पनि चाहिँ बाख्रा गोठाला जानुपर्छ त?
के गरौँ, नगरी नहुने।
किन नि?
छोरा विदेश छन्।
कहाँ विदेश?
अनि
एकैछिन हामी यहाँ बसौँ न, म हजुरसँग केही कुरा गर्छु, मिल्छ?
के कुरा हामी त थाहा पाउँ कुरा।
हजुरको जन्म यहीँ होस्?
यहीँ हो।
अनि तपाईँले देखेको यो सल्यान रुकुम त्यो बेलाको होइन र अहिले चाहिँ कति कस्तो फरक छ, त्यो बेला कस्तो थियो अलिकति भनिदिनु न।
अहिले त बाबु धेरै फरक हो, अहिले त धेरै फरक हो।
त्यो बेला कस्तो थियो?
त्यही बेला अब एउटा कामले जान्थ्यो, उयो आफ्नो गाउँघर जस्तो लाग्थ्यो।
हजुर।
अहिले हामीलाई त्यहीँ जानु पनि शरम लाग्दो र त्यहाँ हामी गएर बोल्न बज्नै सक्दैनौँ।
किन?
मान्छे अर्कै छन्, फेसन अर्कै छ, बोलाइचलाइ अर्कै छ।
हजुर।
अनि ठाउँै अर्कै छन्। अघिको कुरा के गरौँ बा, अघिको कुरा त
हिँडेरै डाँडा पाखा र पहाड छिचोलेका उनीहरू अहिले सरर गाडीहरू हुइकिँदा खुसीले फुरुङ्ग हुन्छन्।
कति वर्षको हुनुभयो?
दे बाबु थाहै पाउँदिनँ, मैथै भइगया, भत्ता खाने दिन आइगया, मैथै दसौँ त गइगया।
भत्ता बुझ्नुहुन्छ? अनि त्यो पछाडि एकदम चाहिँ खुकुरी के हो त्यो बुझ्नु भएको?
खुकुरी।
खुकुरी
बाख्रा चाहिँ आगी खुकुरी।
के गर्ने त त्यो?
त अनि टाका टुक्का के दाउरै लैजाने, घाँसै लैजाने बाख्रा।
घाँस लैजाने, दाउरा लैजाने।
अनि तपाईँ अहिले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ त?
के गर्नु बाबु, के नै बस्ने खाने, त्यो दुईवटा बाख्रा पालेका छौँ।
अनि छोराछोरी
छोराछोरी त कोही कतै छन् कोही कतै छन्,
विदेश पनि गएछन्?
छैन विदेश गया, काठमाडौँ आएछन् छोरा बुहारी,
हजुर।
छोरी घर घर गइकिन्।
तपाईँहरू सामान लिनु पर्यो भने कहाँ जानुहुन्थ्यो त त्यो बेला किनमेल गर्न?
हामी नुन ल्याउन त रुपैडिया जान्थ्यौँ बाबु।
रुपैडिया।
रुपैडियाबाट हामी रहरले तिनजारी बेला 4 पाती नुन हाल्यौँ भने अब 2 पाती बाटो फालिकन 2 पाती घर आउँथ्यौँ, ल्याउँथ्यौँ।
कति दिन लाग्थ्यो त? हिँडेरै हो?
21-22 दिन लाग्थ्यो।
हिँडेर
हेरेरै हो बा।
कति सालसम्म त्यस्तो गर्नुभयो?
त्यो गरियो हामीले अहिले सालको मान्छे भइगयो, त्यो छुट्टीको धेरै वर्ष भइगयो।
अनि त्यसपछि?
त्यसपछि त अब घरै छ बाबु, नुन घरै दिन्छ, सरकारको जय जय होला र भत्ता दिएको छ। त्यो भत्ताले चाहिँ नि दोकानमा गयौँ, चामल ल्यायौँ, किन्यौँ, खाएकौँ, बसेका छौँ। सरकारले भत्ता नदिए भए त हामी खण्डमै मर्ने थियौँ।
अनि त्यो बेला 21-22 दिन लगाएर रुपैडिया गएर नुन किने भन्नुभयो नि, अहिले त तपाईँको घरकै छेउमा पसल छ होइन, गाडीहरू कुदिया छन्, त्यो देख्दाखेरि कस्तो लाग्छ भन्नु त?
छ छ छ छन् बाबु। त्यो हेर्दा धेरै राम्रो लाग्छ। अब
सोच्नु भएको थियो यस्तो बाटोहरू बन्छ, गाडीहरू आउँछ भन्ने?
कहाँ यस्तो यस्तो कहाँ सोध्छौँ बा, यस्तो सोध्छौँ। एउटा नेपालगञ्ज नुन ल्याउन गया, एउटा गाडी हेर्न देख्थ्यौँ सरकार त यही त हाम्रा उहाँ भए कैथो हुनु हो भन्थ्यौँ। अहिले झन् गाडी हाम्रा घर नै आयो। यो त धेरै राम्रो दिन हुन्। हामी अहिलेका मान्छे नै त अहिले चिन्ता लागेको छ कि ऐसेल जन्मियो भए हुन्थ्यो कि अघि जन्मी मरिजानु भए हुन्थ्यो भन्न लागि भन्ने जस्तो मन जान्छ बाबु कहीँ थियो।
अनि अहिले त्यस्तो गरेको मान्छेले अहिले यहाँ सर र गाडीहरू गुड्दाखेरि कस्तो लाग्छ त?
धेरै राम्रो लाग्यो बाबु, धेरै धन्यवाद छ अब त। धेरै राम्रो छ।
अनि यो सबै देख्दाखेरि चाहिँ तपाईँले जुन पहिलाको आफ्नो अनुभव अनि अहिलेको यो अनुभव गर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ के कस्तो कुरा खेल्छ?
कस्तो खेल्थ्यो अब कि अझै बाँच्न पो आउनु, अहिले जर्मिन पो आउनु भन्ने जस्तो भइआउँछ बाबु, क्या गर्ने अब जिन्दगी गइसक्यो।
हजुर।
अनि अब अलि त छ जिन्दगी भन्नु, आज हो कि भोलि।
तर पनि त यति काम गरिराख्नु भएको छ, यति दौडिराख्नु भएको छ यो उमेरमा पनि,
त के गर्नु बाबु, अनि
यो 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 दिउँसोमा यस्तो गर्मीमा बाख्रा चराउन आइराख्नु भएको छ।
चराउनु त के गरौँ। अनि दुईवटा बाख्रा पालेपछि कहीँ नुन पिरो खान बाटो, कहीँ आफूले जुठो पिठो खुवाउन बाटो होला भन्ने अनि आश त भयो बाबु। मन ठाउँमा आश, दुःख गरी आमन ठुन नगरे निको लाग्ने रहेछ। दुःख गरी गरी मर्नु त भयो हामी उयो आएकै त्यो बैछन् खान्छन्, त्यो काठमाडौँ जान्छन्, चौजारी जान्छन्, अब उहाँ जान्छन्, नेपालगञ्ज गए बैछन्, चौजारी गए बैछन्, छोराछोरी पढाउन आउने गर्छन्।
हामी त अघि दुःख गरे भइकन अहिले दुःख गर्नु केही मानेको छ।
60-80 दुना जवान भए पनि यहीँ ती दिन काट्यौँ। क्या गर्ने, कहिले कहिले घट्ट गऱ्यौँ, कहिले माछी मार्यौँ, कहिले के गऱ्यौँ, उहिले खैर खाने दिन नै, कतै देश विदेश जाने दिन नै, ए हुने दिन काटिकन बोले जिन्दगी बितायौँ। अहिले हाम्रा दिन धौधौ काट्यौँ। अब दिन त अनि धेरै मजा भइगयो बाबुहरूका दिन त अनि धेरै भइगयो।
अहिले तपाईँले आफ्ना छोराछोरी अथवा चाहिँ त्यस्तै उमेरका अरू मान्छेहरू देख्दाखेरि कस्तो लाग्छ भन्नुहोस् त?
कस्तो लाग्दो, अर्कै अर्कै लाग्छ अब क्या गर्ने।
अर्को भने कस्तो मन पर्छ कि पर्दैन?
किन पर्दैन हो र, किन पर्दैन हो? अब आज केटाकेटीले अब धेरै पढाइ लेखा हामी न पढ्नु बुझ्नु कता हो कता, गैँडाहरू काटेपछि र जिमी जग्गा जोतेपछि गोरेपछि खम्ला भन्थ्यौँ हामी होइन।
हजुर।
अब आमान्छ त पढेपछि र परे जागिरी खाउँला, परे देश विदेश जाउँला भन्छ। अब त्यो हामी न त हाम्रा दिन त गइगयो बाबु।
अहिले रुकुमका गाउँ बस्ती डुली हिँड्दा आशा र विश्वासका कुरा थुप्रै सुनिन्छन्। उन्नतिका परिसूचकहरू गाउँमा प्रत्यक्ष अनुभूति गर्न सकिने स्तरमा बढेका छन्। कालोपत्र सडकमा मोटरहरू गुडेका छन्। प्रविधिको पहुँचले त झन गाउँ बस्तीलाई चलायमान बनाएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा पर्ने साख होस् या सानीभेरी गाउँपालिकाको यो रिम्ना दोभान, प्रतिनिधिमूलक यी बस्तीहरूले रुकुम पश्चिमको प्राकृतिक सौन्दर्य मात्र अभिव्यक्त गर्दैनन्, परिवर्तनका सुन्दर कथाहरू पनि बोल्दछन्।
जब यहाँनिर आइपुग्यो, यहाँ नबसिकन चाहिँ हिँड्न मन लागेन कि, त्यति सुन्दर लाग्यो यो ठाउँ।
हजुर हजुर।
अलिकति यो ठाउँको बारेमा बताउनु न।
यो ठाउँ चाहिँ मुसिकोट नगरपालिका 7 साखमा पर्छ, 7 नम्बर वडा। यो जो सुन्दरता त छ यहाँबाट यसो हेर्दाखेरि, यहाँको हाम्रो यो 7 नम्बरमा जो यो दह देखिन्छ अहिले देखिरहेको, यो दहमा हाम्रो माघको 1 गतेदेखि 16 गतेसम्म मेला लाग्छ कि।
हजुर हजुर।
विशेषता हाम्रो यहाँको साँखको त्यही हो, एउटा
यसलाई यो दहको नाम चाहिँ?
दहको यो साँख दह भनेर चिनिन्छ। यो मुसिकोट नगरपालिकाभित्र चाहिँ साँख दह भनेर चिनिन्छ यसलाई। यसको व्यक्तिगत छुट्टै नाम चाहिँ छैन, त्यही भनेर चिनिन्छ। अनि यो दहमा चाहिँ त्यही हो, माघको 3 दिन चाहिँ 16, 15, 16, 17 गते चाहिँ विशेष मेला लाग्छ। अनि हाम्रो यहाँको यो साँखको चाहिँ यहाँ ठुली दह भन्ने छ, माथि ठुली दह भन्ने छ, जो त्यो वायु पर्यटन अहिले बाहिर अलि बाहिर बाहिर वायु पर्यटनमा पनि अलि जस विज्ञापन धेरै भइरहेछ, आउनु पनि हुन्छ यहाँ घुम्नलाई।
हजुर,
यो बैरी दहबाट पैदल आधी घन्टा जति गर्नुपर्छ माथि जानलाई। त्यहाँबाट उता हाम्रो सिस्ने हिमालहरू होइन, त्यस्तो त्यस्तो देख्न पाउँछ क्या, अलि उच्च डाँडा छ त्यहाँ चाहिँ घुम्ने। अनि यता मन्दिर छ, डिग्रे मन्दिर, विशेषता त्यो हाम्रो साँखको यहाँ साई मन्दिर।
डिग्रे साई मन्दिर। हजुर।
अनि मुसी भन्ने छ एउटा हाम्रो ठ्याक्कै यो हाम्रो मुसिकोट नगरपालिका जो छ हाम्रो त्यही छेउमै पर्छ, जाँदा जाँदा बाटोमा भेट्नुहुन्छ अहिले त्यहाँ मुसी डाँडा पनि छ एउटा।
अनि यहाँ उत्पादन चाहिँ के हुन्छ खास गरिकन?
हाम्रो उत्पादन भनेको यो भाग यो जुन देखिने यो छ नि, यो प्लटिङभरि चाहिँ हाम्रो दुई खेती हुन्छ, हिउँदे र बर्खे।
हजुर
यो बर्खे भने यो मकै भइगयो, अब हिउँदे चाहिँ गहुँ, विशेष त दुईवटा हो।
हजुर
अनि अलि तल्लो भेलतिर चाहिँ हाम्रो धान पनि हुन्छ, धान त्यो कालो धान भन्छ नि, मार्सीभन्दा अलिक फरक टाइपको, त्यो पनि हुन्छ।
हजुर
अनि धान खेती, तरकारी खेतीहरू अलि तल्लो तल अलि त्यो बेसतिर चाहिँ त्यो हुन्छ। यहाँ चाहिँ दुइटै त्यो विशेषता त्यो भनेको। अनि तोरी तिनवटा चाहिँ हो। तल तलतिर चाहिँ प्रशस्त पाउँछ सुन्तला। यो माथिल्लोतिर चाहिँ सुन्तला होइन, यो देखेको चाहिँ यो घाँसको रुखहरू होला, कतिपय चाहिँ अब बाख्रा गाई भैँसीहरूले खाने चाहिँ देखिरहेछ।
हजुर।
सुन्तला चाहिँ यतातिर यो माथिल्लो भेगतिर चाहिँ हुँदैन छ, तल्लो भेगतिर छ।
प्रशस्तै हुन्छ सुन्तला यहाँ।
राम्रै छ खेती। अहिले पछिल्लो क्रममा चाहिँ खेती चाहिँ अलि बढिरहेछ, राम्रो राम्रो पनि देखिरहेको हुन्छु मैले यहाँ तल्लो 2-3 ठाउँ यता गरेर धेरै ठाउँ। अनि पाल्नु त्यो डाँडा देखिन्छ, त्यतातिर सुन्तला खेती चाहिँ देख्छु।
अनि अलिकति यहाँ चाहिँ हिँड्दाखेरि हामीले विशेष गरेर चाहिँ ज्येष्ठ नागरिक, त्यसपछि महिलाहरूलाई अलिक बढी देख्यौँ। यसको अर्थ अलिक युवाहरू चाहिँ यहाँबाट बाहिर पलायन भएको अवस्था हो।
हो, अहिलेको पछाडिको यसमा चाहिँ त्यस्तै देखिन्छ।
हजुर
अलि बाहिर यहाँको हाम्रो गाउँको पनि युवाहरू अलि बढी जसो चाहिँ बाहिरै हुनुहुन्छ, विदेशतिरै, हामी जस्तो चाहिँ। अनि बुढा अनि महिलाहरू वृद्धहरू चाहिँ प्रायः जसो गाउँतिर यही पहिले पुर्ख्यौली परम्परा चलिआएको यही खेती किसानहरू गरेर चाहिँ बुढा बुढी अब हुन्छ नि, बुढो बुढो उसले चाहिँ गरिराखेको देख्छु मैले पनि।
हजुर, ठ्याक्कै यहाँ अगाडि चाहिँ हामी मध्यपहाडी लाेकमार्ग छ, यहाँ सतर्कतिर राम्रो पनि छ, त्यसकै छेउमा छौँ।
हजुर,
त्यसले त धेरै सहज पनि बनाइदिएको छ होला यहाँको आवागमनलाई।
एकदमै। जस हामीलाई चाहिँ जे म यहाँ अहिले 5 वर्ष भयो यो ठाउँमा बसेको चाहिँ, यो व्यवसाय गरेर बसेको। मध्य पहाडीको यो लाेकमार्ग चाहिँ धेरै नै, जस्तै मैले यहाँको स्थानीय जति उत्पादन भएको चिजहरूलाई चाहिँ यहाँ सेल गर्न पाइरहेको छु नि त, यो नजिक हुँदाखेरि चाहिँ त्यो कुरा पनि देख्छु मैले। त्यो
त्यसबाहेक अरू यहाँको चाहिँ त्यस्तो समस्याहरू केही तपाईँलाई थाहा छ त?
समस्या
स्वास्थ्य, शिक्षा आदि इत्यादिको सन्दर्भमा सबै चिज
अलिकति स्वास्थ्यमा शिक्षा अलिकति पछाडि त पछाडि नै छ, अब दुर्गम भएर पनि होला है। दुर्गम स्वास्थ्य शिक्षा ठिकै, स्वास्थ्य चाहिँ अलिकति अझै पनि पुगिरहेको छैन। शिक्षा चाहिँ बढिरहेछ अहिले, 12सम्म यहीँ पढ्न, 12सम्म हुँदैछ हाम्रो यहीँ स्कुल पनि त्यही हो
पढ्न पाइन्छ। हजुर, तर दुर्गम भनेर के गर्नु, यो अगाडि यत्रो चाहिँ लाेकमार्ग छ, यति सुन्दर छ प्राकृतिक हिसाबले होइन, जता हेरे पनि तपाईँको चाहिँ रमणीय दृश्य छ।
छ।
हस्, खुसी लाग्यो तपाईँसँग यहाँ यो ठाउँमा भेटेर यसरी गफ गर्नु पाउँदा।
माथि धन्यवाद।
10 वर्षे सशस्त्र द्वन्द्वले थलिएको जिल्ला हो रुकुम। त्यो बेला रुकुम सधैँ केन्द्रभागमा रह्यो। शान्ति प्रक्रियापछि भने रुकुमको विकासको ग्राफ बिस्तारै उकालो लागेको छ। सडक पूर्वाधार, राजनीतिक चेतना, शिक्षा र स्वास्थ्यमा आएको परिवर्तनले महत्त्वपूर्ण भूमिका खेलेको छ।
सिमले कहाँबाट आउनु भएको? कानाला बच्चा बोकेर
हामी यहाँ मगराङबाट आयौँ, सिमली बच्चाहरूको नवीकरण गर्न जाने,
बच्चाहरूको नवीकरण गर्न कस्तो हुन्छ त?
भत्ताको लागि, पोषण भत्ताको लागि
पोषण भत्ताको लागि। ए, पोषण भत्ता कति दिन्छ त?
दिन्छ। महिनाको 535 रुपियाँ।
अनि त्यसबाट तपाईँहरू के खुवाउनुहुन्छ त बच्चाहरूलाई?
बच्चाहरूलाई अन्डाहरू खुवाउने अनि फलफुलहरू किनेर खुवाउने।
उसले चाहिँ पैसा दिन्छ अनि तपाईँहरूले किनेर खुवाउनुहुन्छ।
हजुर हजुर।
अनि किनेर खुवाउनु भएन भने त्यो पनि हेर्न आउँछ कि आउँदैन?
आउनुहुन्छ, आमासँगको बैठकमा चाहिँ आउनुहुन्छ।
आउनुहुन्छ।
यता पोषण भत्ताको लागि हुनुहुन्छ एकजना सिस्टर, उहाँको सोधपुछ गर्नको लागि बैठक बस्न आउनुहुन्छ।
हजुर हजुर। अनि कहाँबाट आउनु भएको अरे तपाईँहरू?
हामी मगराङजाबाट, सानोबेली 9 मगराङ्जा।
मगराङ्जाबाट आउनु भएको।
हजुर, सिमली
अनि जाने चाहिँ भनेको ऊ जहाँ पालिका छ त्यहाँ?
सनराइज ब्याङ्कमा
ए, कति कति लाग्छ त्यहाँबाट त्यहाँ पुग्न?
लाग्छ आधी घन्टा, 1 घन्टा।
अनि 1 घन्टा लाग्छ।
हजुर,
अनि बेलुकै फर्किनुहुन्छ?
अहिले त धेरै हुन्छ भिडभाड मान्छेहरू, त्यो साँझै फर्किन्छ।
हजुर। भनेपछि अहिले त्यो तपाईँहरूले त्यो पोषण भत्ता ल्याउन थालिसकेपछि चाहिँ पहिला के यहाँ ऊ त्यो कुपोषणको समस्या थियो कि के?
यो कर्णाली प्रदेशले, यो कर्णाली प्रदेशको सबै जिल्लाहरूमाथि यो प्रदेश सरकारले पोषण भत्ता दिने गरेको कि त्यही भएर
ए, अलिक छिटो बिहे गर्नुभयो जस्तो छ।
छैन, 21 वर्षमा गरे।
ए, अनि ऊ बहिनीले
उहाँको पनि त्यही हो।
कति वर्षमा बिहे गर्नुभयो त तपाईँले?
उहाँले त
अलिक छिटो गराएको छ त भन्नु त।
उहाँ झन् मभन्दा जेठी हुनुहुन्छ क्या।
अनि नै मैले यो किन सोधेँ भने यहाँ अलिकति समस्या छ होइन, छिटो बिहे गर्ने समस्या पनि छ नि।
छ छ
कति वर्षकोमा
गर्छौँ, 17-18 वर्षकोमा पनि गरेर आउँछौँ।
तपाईँको गाउँमा पनि त्यो समस्या छ? अनि तपाईँहरू यतिको बुझ्नेहरूले चाहिँ नगर्नुहोस् भनेर अलिअलि सिकाउनु न
सिकाउनु त सिकाउँछौँ, बैठकहरू बस्ने अनि किशोरी बैठक पनि बस्दै आजभोलि चाहिँ रोकेन, मान्दैनन्।
सिकायो पनि नमाने हौ केटाकेटीले, माया बस्छ भाइ जान्छ,
हुने
माया बिना बाँच्नु सक्दैन दाजुहरूले।
सबै।
जति सम्झायो त्यो।
अनि कुपोषणको समस्या पनि छ बच्चाहरूमा देखिन्छ, त्यस्तो छिटो विवाह भएको बच्चाहरूमा त्यस्तो बेला बेलामा समाचारहरू पनि आइरहेको हुन्छ। तर पछिल्लो समय चाहिँ यो प्रदेश सरकारले यो पोषणको कार्यक्रम सुरु गरेको छ, केही परिवर्तन आएको छ त्यस्तो तपाईँहरूले चाहिँ केही अनुभूति गर्नुभएको छ?
अब परिवर्तन आए पनि अब अहिले त्यही प्रोभाइड हुनुभयो त सबैलाई खुवाउने मिल्ने भयो, अलिकति सहयोग हुनुभयो। अब घरबाट सबै मिलाएर खुवाउने, उसले पनि दिन्छ अनि घरबाट पनि आफूले पनि गराउनु पऱ्यो। त्यही हो, हामीहरू त घरमै घाँस काट्ने।
के गर्नुहुन्छ तपाईँहरू? अनि यहाँको अरू तपाईँहरूलाई यसो हामी त बाहिरबाट आएको छौँ होइन, सरसर्ती बाटोमा हिँडिरहेको छौँ, धेरै कुरा त हामीलाई त थाहा छैन नि त। यहाँको शिक्षा, स्वास्थ्य, समस्या यस्तो केही छ कि अहिले सबै ठिकठाकै छ?
अब गाउँघर उता त गाउँतिर त पानीको पनि समस्या छ, अब शिक्षाको पनि त्यस्तै समस्या होला। अब त्यति त मलाई थाहा छैन।
खानेपानीको समस्या छ। तपाईँहरू घरमै काम गर्नेहरूले भोग्ने समस्या चाहिँ के हो त?
हामीले घरमै काम गर्दाखेरि भोग्ने त के हो, सुविधा धेरै जसो पानीको हुन्छ। अनि त्यसपछि
अनि यहाँ एउटा कुरा जस्तो रुकुमबाट अथवा यहाँ चाहिँ हामी धेरै ठाउँ घुम्दाखेरि जस्तै सानो बच्चासहितको आमाहरू देख्यौँ, ज्येष्ठ नागरिक अथवा वृद्ध वृद्धहरूलाई देख्यौँ, अलिकति जवान केटाहरू चाहिँ खासै भेट्न सकिँदैन कि?
सबै विदेशतिर गएका छन्। अब सानो सत्र यसरी दिन्छन् अनि विदेशतिर गइजान्छन्, अब विदेशतिर
तपाईँको गाउँबाट पनि जान्छन्?
जान्छन्,
तपाईँहरूको?
गइरहेको छन्। हाम्रो देवरहरू पनि इन्डिया जानुभएको छ। अब अलिकति आर्थिक हुने मान्छेहरू अलि अमेरिकातिर जाने भयो, अलि कम हुने मान्छे
अनि अमेरिका जाँदाखेरि पनि त धेरै दुःख पाएको कुराहरू आइरहेको छ नि।
आउँछन्। आए पनि अहिले त धेरै जसो गइहाल्यो, गयो हाम्रो गाउँतिर त फर्केर आएछन् मान्छेहरू।
यो ठाउँ यता यो साथी पुरो साँचो चौतारा, यो लोरीबाङ, अलि तल हाँसीबाङ, अलि तल राङ्गा।
हजुर हजुर। अनि हिँड्दै आइराख्नु भएको छ त गाडी पाउँदैन?
गाडी पाइन्न सर।
अब हामी यो घर जान्छौँ, हामी माथि घर जान्छौँ, घरि गाडी गाडी
अब हिँडेर जान्छौँ। म त यो खुट्टो भाँची नै हिँड्न सक्दैन।
अनि हिँड्न सक्नुहुन्न भन्नुहुन्छ, फेरि हिँड्दै आइराख्नु भएको छ।
अब के गर्ने त अन्त, अब साधन छैन, अब कसलाई गर्ने
के
साधन?
माथि
गर्नुहुन्छ?
हजुर,
कार्यालयमा जान्छौँ, त्यो पाउँदै भन्छन् माथि।
के गर्नुहुन्छ?
अब त्यो खुट्टो भाँचियालाई त अझै ल्याउनु ल्याउनु लेखाउँछन्, अपाङ्ग लेखा के ल्याइन खाइन त हामीलाई दिँदैनन्। हर्नेले तिम्रो हर्नेले दिनु पाइन्न भन्छन्, हर्नेले पाइन्न भनेपछि अनि हर्ने त अब के गर्ने त, दिसा पेसाब फाल्नै पऱ्यो।
हजुर। भनेको हिँड्नेले चाहिँ त्यो अपाङ्गको सुविधा पाएन,
पाइनँ हजुर, पाइनँ, दिएन
दिएन दिएन नै
तपाईँलाई केही पनि दिएनन्।
नै दिएनन् हजुर।
दिएन। हामी त म दुईपल्ट खिचेर आइयो
मैले त यो तिन फेरा भाँचिया सर,
हजुर।
यो तिन फेरा भाँची यी यहाँबाट यस्तो भयो, यहाँबाट यो नसाबाट छिनी वहीँ हेरीबाट यस्तो लोडेर यहाँबाट यहीँ भाँचियो कि यो फेरा यो फेरि तिन फेरा भाँचियो, यो खुट्टो तिन फेरा भाँचियो।
के गर्दाखेरि भएको छ त? के गर्नुहुन्छ त अनि आफूले?
केही छैन, अरू यही लगाएर गर्ने हाल्ने अब केही छैन, घर दिने यसले दिए खाने नदिने।
छोराछोरी
छोराछोरी छन्, छोराछोरी त एउटा हिँडी खेल्दैछ साइलो, दुईवटा विदेशतिर, तिनवटा विदेशतिर छन् हजुर।
के गर्नुहुन्छ? हजुर। तिनवटा छोरा विदेशमा? कहाँ कहाँ?
Saudi, Qatar, Dubai.
विकट भूगोलभित्रको प्राकृतिक सौन्दर्य, यही प्राकृतिक सौन्दर्यसँग भावनात्मक नाता जोडेका अनुहारहरू, अनुहारहरूमा अभिव्यक्त भइरहेका भावहरू, सन्तानलाई खोजिरहेका आँखाहरू, जिन्दगीको मिठो सपनाको पर्खाइभित्र अनगिन्ती भोगाई र अनुभूतिहरू, जहाँ अनेकन भावनाहरू सुनिन्छन्। परिवर्तनका सुन्दर कथाहरू सुनाउँदै गर्दा रुकुमका धेरै युवाहरू विदेश पलायन हुनु भने चिन्ताको विषय बनेको छ। प्रकृति र संस्कृतिले सम्पन्न जिल्लामा युवा जनशक्तिको अभावले भने जो कोहीलाई पनि पिरोलिरहन्छ।
मेरो छोरा त 2 वर्ष भयो जेलमा गयो, त म जेलमा गएर उता हिँड्दैन, जिम्मेदार छोरी भुल भई कारिन। म त बुवा यस्तोहरू दुःख छ, तिमीहरूको सुख दुःख नमानी विदेश गया अमेरिका जाने भन्न 2 करोड रुपियाँ काट्ने गइयो हुँ।
हजुर हजुर।
यहाँ त्यसै आमा बाबु छु, एउटा बुहारी छ, नातिनी छ।
अनि तपाईँको छोरा चाहिँ 2 करोड खर्च गरेर अमेरिका गएको?
गएको छु, म जेलमा बस्या, अमेरिकाको जेलमा।
कहाँ? कति वर्ष भयो त?
अब 2 वर्ष हुन लाग्यो गएको, जेलमा बस्या अहिले 5 महिना 6 महिना भइसक्यो।
ए, यहाँ सम्पर्क हुन्न?
सम्पूर्ण घर हुन्छ, उतातिर कोही उतातिर लड्दैन।
यो उता लड्दैनन्।
एउटा निकाल्ने मान्छेलाई 9 लाख रुपियाँ खाएको छ, उसले वास्ता गर्दैन। वकिललाई हुन्छ, बनपगी हुन्छ भन्छौँ, फोन गर्छौँ र यहाँ त खुल्दै खुले छैन भन्छ नि, खाने बात।
कति वर्षको हुनुभयो तपाईँ?
यति यति 62।
62 वर्षको। अनि अरू छोराछोरी?
छोरा छोरी छन्, छोरी दुईटी छन्।
छोरा कति?
छोरा दुईटा।
कहाँ हुनुहुन्छ?
एउटा विदेश छ, एउटा
विदेश कहाँ नि?
पानै देऊ।
दुबई।
दुबई।
दुबई। पैसा पठाइदिनुहुन्छ होला नि त।
आउने जे पठाउनु, हामीले पठाउनु त पठाउने भए यो ढुङ्गा कुट्दा भने।
पठाउनु न।
कुरो क्वासा जस्तो पाला
अनि बुढाबुढी नै यहीँ आएर दैनिक यसै गरी किन?
अरू धेरै तर काम गर्ने सकिन्न काम गर्न हजुर। ए बसाइ बेला कुद्ने अलिअलि भ्याउने के खाने केही।
अनि अघि उहाँले भन्नुभयो छोराले पठाउनु भनेर, केही पैसै पठाइदिनु न त?
पठाउँदा पठाउँदा आफ्नो जोइ सर पठाउनु बुढो बा मान्छे त यसो त आउँछ कान्छो छोरो पनि अनि मैसँग साथ छ र उसले अलिअलि अनि दिहाडी ड्युटी गर्ने उनीहरू ल्याउँछ अलिअलि केही आफूले केही जुमिले गर्ने केही अलिअलि दिन्छ जे त तोटो भए दुबई त ऊ।
भनेपछि यो गिटीले एक महिनामा बल्ल एक ट्रली हुन्छ?
हजुर।
बुढाबुढीले गरेर?
हजुर।
अनि 5000मा उनीहरूले भन्छ।
हजुर।
हिँडेर हो, हिँडेर।
5000 दिन्छ एक ट्रली भऱ्यो अनि 5000 दिन्छ।
अनि यो ढुङ्गा त्यति यो भेरीबाट ल्याउने हो?
तलैबाट बोकिन जानुपर्छ यहाँ सर, यहाँ घारिया पुग्दैन पेट्रोलवालाले तलै जानु।
तल भेरीबाट ल्याउनु छ?
भेरीबाट बोल्दैन यहीँ।
खोला तर्दै, पहाड चढ्दै अनि उत्तरका हिमाली दृश्यसँग रमाउँदै यो सडकमा यात्रा गर्नुको आनन्द बेग्लै छ। पश्चिमको होचो भाग चौरजहारीबाट भेरी नदी तिरैतिर रिम्ना दोभान हुँदै हुँदै सदरमुकाम खलङ्गा अनि त्यहाँबाट मनोरम साँखु बस्ती छिचोलेर रुकुम पूर्व प्रवेश गर्दा छुट्टै आनन्दको अनुभव हुन्छ। तर यो भूगोलले युवा जनशक्ति खोजिरहेछ ताकि यहाँको सौन्दर्यलाई समृद्धिसँग जोड्न सकियोस्। यो भूगोलमा यही वास्तविकता देखिन्छ अनि भावनामा यही यथार्थ सुनिन्छ।